मान्छेहरू चाहिँ यहाँतिर यार नाङ्गै नाङ्गै नुहाउँदो रहेछ भने हेर्नु नि त्यहाँतिर सब नुहाइरहेको छ यार। 3 वर्ष चाहिँ पुऱ्याउनु पर्छ क्या। अब म एकचोटि आएँ नि त, अब अर्को 2 वर्ष नै आउनुपर्छ म। हामी यही नै हो साल नदी है, देख्न सक्छ टक्क लाएर ओभर भिड छ यार मान्छेहरूको चाहिँ। एकजनाले खाना खाएको नि 300 400 1000 लिइदिन्छ कि, त्यो भएर यतातिर खानु हुँदैन। खायो भने हामीले बाहिर गएर खान्छौँ कि है। जे नै लागेन रहेछ, पिसाब लागिहाल्छ नि।
खुस्किहाल्ला।
So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चो हुन्छ होला, म पनि सन्चै आएर छु। आज ब्लग सुरु भएको छ हाम्रो महाकाल बाहिरदेखिबाट। र जस्ट आज चाहिँ मेरो काठमाडौँको आज लास्ट दिन हो, किनकि भोलि चाहिँ म घर फर्किन्छु बिहानै है। आज चाहिँ अनि हामी यसो अब हजुरबा र म भएर चाहिँ अब साल नदी जान लाग्यो नि त, साल नदी जान लाग्छौँ हामी।
हो,
अब त्यहाँ जान्छौँ, टक्क लाएर घुम्छौँ, यसो दर्शन गर्छौँ। मन्दिर चाहिँ ठुलो अरे त्यहाँ होइन। अब माघ महिनामा चाहिँ अब त्यहाँ मेला लाग्दो रहेछ कि, माघ महिनाभरि मेला लाग्दो रहेछ है। अब म माघ महिनामा यतै छु नि त, अनि त्यो भएर आएको बेलामा किन छुटाउनु भनेर चाहिँ अब त्यहाँ गइदिनु लागेको छु। किनकि म अब घरिघरि आउन पाउँदैन नि त म, तर आउनु चाहिँ आइरहन्छु, तर कतिखेर आउँछु त्यो ठेगाना हुँदैन। त्यही भएर आएको बेला चाहिँ अब यसो घुमेर जाउँ भनेर टक्क हजुरबालाई लिएर अब टक्क जान लाग्छु है। यहाँ रोड देख्छु, अब हामीले बसमा मात्रै जानुपर्ने हुन्छ। बसमा जाने कि हिजो आएको निलो माइक्रो जाँदैन त्यहाँ?
बसमा जाँदैन, बसमा जाने
ए बसमा जाने प्याक हुन्छ होला त्यहाँ त आज है, उभिएर जानुपर्छ होला।
पुरै सिटै पाउँदैन।
त्यही नै हो, जस्ट जान्छु है। अब हल्का मैले भ्लगहरू गर्छु, भ्लगहरू क्याप्चर गर्छु, हेर्नु होइन। ओभर भिड हुन्छ अरे। अस्ति तपाईँलाई झार्दै हुने नि त्यहाँबाट
माथिबाट ठेल्दै लान्छ मान्छेले।
ठेल्दै लान्छ है, प्याक हुन्छ अरे कि ओभर है। त्यही हो, ल जान्छु, आनन्दले घुम्छु अब होइन। बसमा चढिसकेको छौँ, यताबाट हजुरबाट देख्न सक्छ। कति घन्टामा पुग्छ त हामी?
धेरै बेर लाग्दैन, 20-25, 20 मिनट, 20 मिनट।
20-25 मिनट, 20 मिनटमा चाहिँ पुग्छौँ हामी है। टक्क लगाएर देख्न सक्छ। आज चाहिँ त्यति प्याक छैन रहेछ बस है।
आज त्यो जहाँ अहिले खाना खाने टाइम भयो नि त।
ए खाना खाने टाइम भएर त्यति प्याक छैन, प्याक हुन्थ्यो कि नभए उभिएर जानु पर्थ्यो। देख्न सक्छ मान्छेहरू त्यही धेरै छैन है। हामी लास्ट दिनमा बसेका छौँ। साल नदीमा आइसकेको छौँ भने जस्ट अब चाहिँ यहाँबाट हामी माथि चढेर जान लागिरहेको छौँ। हजुरबा यताबाट बस्नु भइरहेको छ। हल्का हजुरबालाई चाहिँ पिसाब च्यापे भनिरहेको छ होइन। त्यही भएर अब यसो फेर्नको लागि चाहिँ हजुरबाले ठाउँहरू हेर्दैछ है। अब यतातिर कतातिर फेर्न पनि मिल्दैन नि त होइन। टक्क देख्न सक्छ यतातिर पार्किङ हेरिरहेछ। अब यहाँबाट माथितिर ओभर भिड छ है। हामीले देखिसकेको छौँ परैबाट। अब जान्छौँ त्यहाँतिर गएर मन्दिरतिर घुम्नु पर्ने हुन्छ। जामै जाम छ यतातिर, जाउँ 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 हिँड्नु। अब अगाडितिर जान्छु है। टक्क लाएर हजुर आइरहेको पछाडिबाट। चेन लाउनु चेनै लागेन रहेछ, पिसाब लागिहाल्छ नि।
खुस्किहाल्ला।
चेनै लागेन रहेछ नि, पिसाब लागिहाल्छ नि। कस्तो हँसाइदिने यार हजुरबाले त्यहाँ। हेर्नु नि यहाँ ओभर मङ्गल हिँड्छ नि यहाँतिर खानाहरू खाएको होइन त हजुरबा?
ए यहाँ त एकजनाले खाँदा खाँदा 300 रुपियाँ पर्छ।
300 होइन त? एकजनाले खाना खाएको नि 300 400 1000 लिइदिन्छ कि, त्यो भएर यतातिर खानु हुँदैन। खायो भने हामीले बाहिर गएर खान्छौँ कि है। यहाँतिर चाहिँ घुम्ने मात्रै हो होइन। अब यता चिनेको मान्छे छ अरे हजुरबाको, गएर चाहिँ अब भ्याटपुट लाएर पड्काएर निक्लिने विचार थियो, तर भेटेको छैन है। भेट्यो भने चाहिँ फ्रीमा पड्काइदिने हो कि। टक्क अब ढोक्नु पऱ्यो नि त।
शौचालय व्यवस्था छ भने कहाँ शौचालय
अब जस्ट हामी साल नदीभित्र छिर्दैछौँ है, दर्शन गरेर टक्क लाएर है। हजुरबाले दर्शन गर्नु भइसक्यो होइन त? ल हजुर मेरो समातिन्छ यो, अलि उताबाट मलाई देखाउनु त।
कहाँबाट कताबाट?
पछाडिबाट होइन, त्यसरी होइन, यसरी चाहिँ ल रेकर्ड भइरह। मन्दिर पनि देखाउनु न होइन, म सँगसँगै मन्दिर पनि के अलिक पर बस्ने तपाईँ चाहिँ देखिरह होइन।
ल ल ल ल।
त्यही नै हो।
काटिदिनु।
त्यसै गरी
ल जस्तो अब मन्दिरमा पनि आइसकेको छौँ हामी, यही नै हो साली नदी है, देख्न सक्छ। टक्क लाएर ओभर भिड छ यार मान्छेहरूको चाहिँ।
लागि 100।
अब खोला भनेको कता हजुरबा?
खोला मन्दिर तल मिल्छ अब जाने।
जानु मिल्दैन? जाउँ त हामी अब टक्क लाएर अब यसो छिर्दिउँ होइन। ओभर भिड छ कि यहाँतिर चाहिँ, त्यो भएर हामी अब हिँडिरहेको छौँ भिडबाट जोगेर है। मोबाइलहरू पनि हराउनु सक्छ, च्याप्प सामान पर्ने यहाँतिर त। तल खोलापट्टि जाँदैछौँ नुहाउनको लागि, टक्क हजुरबा र म भएर है, देख्न सक्छ। ओभर घाम चर्किरहेको अहिले त्यहाँ है, यहाँबाट सिन ओभर राम्रो देखिरहेको। मुनितिर हेर्न सब मान्छेहरू छ कि है। त्यहाँ गएर चाहिँ के गर्छ भन्दाखेरि त्यहाँको एउटा खोला हुँदो रहेछ, अनि त्यो खोलाको पानीले चाहिँ यसो छर्किनु पर्दो रहेछ कि। अनि यहाँ चाहिँ कस्तो सिस्टम भन्दाखेरि एकचोटि आइसकेपछि चाहिँ 3 वर्षमा आउनुपर्छ होइन त हजुरबा? 3 वर्ष चाहिँ पुऱ्याउनु पर्छ कि। अब म एकचोटि आएँ नि त, अब अर्को 2 वर्ष नै आउनुपर्छ म। अनि 3 वर्ष पुऱ्यायो भने चाहिँ ओभर राम्रो हुन्छ कि है। मान्छे मान्छे छ नि यहाँतिर यार, ओभर मान्छेहरू के। हेर्नु नि यहाँ भिडहरू कति धेरै। आमामामा साली नदी
उता भएर राम्रो क्या।
भक्तपुर बागेश्वरी निवासी इन्द्रमाया श्रेष्ठज्यू, तपाईँलाई ब्रटालु बहिनी बागेश्वरी भक्तपुर निवासी इन्द्रमाया श्रेष्ठ बहिनी ब्रटालु, तपाईँलाई भेट्न आफन्त यस माइकिङसम्म पुरेर बस्नुभएको छ।
जाउँ। मान्छेहरू चाहिँ यहाँतिर यार नाङ्गै नाङ्गै नुहाउँदो रहेछ भने हेर्नु नि त्यहाँतिर सब नुहाइरहेको छ यार। खोला जस्तो हुँदो रहेछ, त्यहीँ गएर नुहाउने रहेछ क्या है। त्यही नै हो। अब जस्ट यहाँनिर ढोकिसकेको छौँ हामीले है, देख्न सक्छ हजुरबा त्यहाँ हुनुहुन्छ। अब हुनु त खास गरी हामी उहाँ गएर नुहाउनु पर्ने हो, मान्छेहरू नुहाइरहेको छ देख्न सक्छ त्यहाँ, तर त्यहाँ चाहिँ हामी जाँदैनौँ किनकि हामीले नुहाउने आँट छैन त्यहाँ गएर है। ल हजुरबा अब यसो चलपल दिउँ, मासतिर चढाउँ, यसो हल्का भ्यूहरू हेरिदिउँ होइन। अनि टक्क लाएर अब यतातिर पानी सानी यसो यताबाट जाने भने यसो घुमेर
मास्तिर कहाँ जानु, मास्तिर जाने ठाउँ छैन। होइन नि, अब त यति हो, यहीँ नुहाउने हो, यहीँबाट फर्किने।
ए नुहाउने फर्किन्थ्यो हो।
अब मन्दिर त्यहाँ माथि भइहाल्यो।
ए मन्दिर त्यो माथि, ए कुन मेन मन्दिर चाहिँ कुन चाहिँ हो त?
त्यो उता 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 होइन होइन, धेरै
ए सबभन्दा ए त्यो मेन मन्दिर चाहिँ त्यो हो। ए त्यहाँनिर उयो पूजासुजा गरिसकेपछि हामी चाहिँ अनि यता आएर टक्क नुहाइ धुवाइ गरी दर्शन गर्ने अनि फर्किने होइन त?
नुहाइ धुवाइ गर्ने, नुहाएर चाहिँ पूजा गर्न जाने हो क्या।
ए नुहाएर चाहिँ पूजा गर्न जाने, हामी चाहिँ घुम्न आएको भएर हामीले त्यस्तो गरौँ, त्यही भएर त्यस्तो गर्नु परेन होइन त?
हामी त घुम्न आयो नि त,
ल त्यही नै हो। अब जस्ट यहाँबाट एकछिन घुम्छौँ, भ्यू स्यु खिच्छौँ, त्यसपछि जस्ट हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। अब यस्तो सस्तो ठाउँतिर गएर अब हामीले खाजाहरू पनि खानुपर्ने हुन्छ है।
यहाँ धेरै हेर्ने ठाउँ छ,
एकदम सस्तो ठाउँमा जाने हजुरबा,
घुम्ने ठाउँ छ। खाजा नखाने,
खानुपर्छ।
खाजा खान सक्दैन।
यहाँ नै सक्दैन, बाहिर सक्छ नि त। यहाँ त ओभर भिड लिन्छ कि खाजाहरू खाएको नि, पैसा ओभर महँगो लिन्छ कि। ल भयो जाउँ, हल्का पानी सानी छर्केको होइन, अब पानी सानी छर्किनु पर्छ नि त यहाँ आइसकेपछि। अनि यतातिर चाहिँ मान्छेहरू नुहाइरहेको छ है, देख्न सक्छ त्यहाँ आनन्दको सिन छ, मान्छे चाहिँ भिड छ है, सिन देख्न सक्छ दामी देखिरह।
ऊ त्यहाँ नुहाउँदैछ।
साली नदीबाट फर्किसकेको छ भने जस्तो अहिले चाहिँ हामीले खाजा खान लगाइरहेको छौँ। यताबाट हजुरबा खाजा खान लाउनु भइरहेको छ, यहाँ देख्न सक्छ तरकारी सेलहरू जस्तो अब खाइदिनु पर्ने हुन्छ हामीले। त्यसपछि जस्ट हामी यहाँबाट निक्लिन्छौँ। महाकाल बाहिरतिर अब यसो चलपल दिँदैछौँ किनकि मेरो आज लास्ट दिन हो होइन, त्यही भएर यसो अब दिदीलाई लिएर चाहिँ मैले यसो घुम्दैछु। टक्क यताबाट दिदी देख्न सक्छ, हल्का कालो देखिरहेको होला किनकि रात परिसकेको छ नि त अहिले है। त्यही नै हो, अब लास्ट दिन हो आज। अब भोलि म घर जानुपर्ने हुन्छ बिहान, अनि गइसकेपछि म सायद अब कति दिनमा फर्किन्छु त्यो थाहा छैन। हेटौँडा जान्छु, हेटौँडा गएर मेरो आफ्नै भिडियोको कामहरू हुन्छ, अब यो सुटिङ पनि गर्नुपर्ने हुन्छ एक्सनम्यान च्यानलको, अनि टन्नै कामहरू छ। त्यो भएर म अब धेरै दिन बसेर केही पनि हुँदैन, त्यो भएर जान्छु। गइसकेपछि फेरि 2 महिनापछि अथवा 3 महिनापछि फेरि फर्केर आउँछु म। ओहोरदोहोर चाहिँ भइरहन्छ, मेरो आफ्नो काम पनि भइरहन्छ, ओहोरदोहोर पनि भइरहन्छ, किनकि एक ठाउँमा मात्रै बसेर काम हुँदैन नि त, त्यो भएर हिँडिरहनु पर्छ है। त्यही हो, लास्ट दिन होइन त आज। अब भोलि बिहान उठ्छु, उठिसकेपछि खानासाना खान्छु अथवा खानासाना नखाइकन बिहान गाडी समातेर फरारी हेटौँडा चलिदिन्छु। सबजना रुको रहेछ क्या हजुरआमाहरू घरमा, के अरे म निक्लेर आएको थिएँ नि त, आएर अनि फोनसोन गरेको छैन, तैँले बिर्स्यो मलाई ह्यान त्यान भन्दैछ, भ्लगतर्फबाटै सम्झिरहेको छु है।